बस्नेछौँ। हामीसँग ठाउँ प्रशस्त छ, अगाडि पछाडि मिलाएर। मोबाइल अफ गरिदिनु भयो भने राम्रो हुनेछ, बिचमा नबजोस् है त। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको लागि। अघि नै सूचनाहरू आइसकेको छ, धेरै कार्यक्रमहरू आउने दिनहरूमा हुनेछ। त्यसको लागि हामी मण्डली परिवार सबै तयारी साथ रहनेछौँ। धेरै विषयहरूमा प्रार्थना गर्नुपर्नेछ, त्यो भएर पनि हामी रातिको प्रार्थना, विशेष प्रार्थनाकै लागि हामी समय बिताउनेछौँ। त्यो भएर भरे बेलुकी चाहिँ हामी यहाँ बेलुकी 8 बजे जम्मा भएर रातिको प्रार्थनामा समय बिताउनेछौँ। तपाईँहरू सबैलाई अनुरोध छ, प्रार्थनामा समय मिलाएर आउनु हुन अनुरोध गर्दछौँ है त। हुन्छ, आजको हाम्रो पाठ, आजको विषय हाम्रो नियमित घरले सङ्गीतमा हेरेको पाठभन्दा अलिकति बाहिरीबाट छ, तर त्यहाँसँग सम्बन्धित चाहिँ छ है त। र खण्ड चाहिँ अलिक बाहिरबाट मैले लिएको छु। आजको वचनको शीर्षक चाहिँ यदि तपाईँले चेला बनाउनु भएन भने संसारले त्यसलाई चेला बनाउनेछ है। कुरो बुझ्यो प्रष्ट रूपमा है त। यदि तपाईँ र मैले चेला बनाउन सकेन भने संसारले चेला बनाउनेछ। यदि तपाईँ र मैले कोही व्यक्तिलाई हुर्काउन सकेनौँ भने संसारले त्यसलाई हुर्काउनेछ भन्नु खोजेको है। यदि तपाईँ र मैले अगुवाई गर्न सकेनौँ भने संसारले अगुवाई गर्नेछ भन्नु खोजेको है। यदि हामीले त्यो व्यक्तिलाई डिसाइपल गर्न सक्दैनौँ भने, डिसाइपलसिपमा हुर्काउन सक्दैनौँ भने संसारले त्यसलाई डिसाइपल गर्नेछ, संसारले त्यसलाई चेलापनमा डिसाइपलसिपमा हुर्काउनेछ भनेर हामीले हेर्नु भन्नु खोजिरहेको हो। पहिला तीनवटा खण्ड पहिला पढौँ, त्यसपछि अनि हामी बुँदागत रूपमा अगाडि बढ्नेछौँ। हुन्छ ल, सबभन्दा पहिला चाहिँ रोमीको पुस्तकबाट पढ्नेछौँ। तपाईँहरूले टिप्न सक्नुहुन्छ, म यहाँबाट पढ्छु। रोमीको पुस्तक 12 अध्याय, रोमी 12 को 2 पद, रोमीको पुस्तक 12 को 2 पदमा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो पहिलो भयो। दोस्रो चाहिँ मत्तीको सुसमाचार, मत्तीको सुसमाचार 28 अध्याय, मत्तीको सुसमाचार 28 अध्यायको 18 देखि 20 हामीले पढिरहेको पद नै हो। मत्तीको सुसमाचार 28 अध्यायको 18 देखि 20। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अर्को एउटा खण्ड पढौँ, दोस्रो तिमोथी 2 को 2 छ। दोस्रो तिमोथी 2 को 2 पनि म पढ्छु। दोस्रो तिमोथी 2 को 2 यसरी लेखिएको छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। है त। हामीले अहिले हेर्न खोजेको खण्डहरू भनेको चाहिँ यही तीनटा खण्डमा रहेर विचार गर्नेछौँ। शीर्षक हामीले अघि नै भनिसकेका छौँ। हामी इसाईहरू चाहिँ है, तपाईँले छेउको साथीको अनुहार हेर्नुहोस् त, छेउको साथीको अनुहार हेर्नुहोस् त, उहाँ इसाई हुनुहुन्छ, उहाँ ख्रिस्टलाई प्रेम गर्ने हुनुहुन्छ, अनुहार हेर्नुहोस् है त। हेर्नुभयो? या आफ्नै अनुहार हेर्नु मात्रै हेरिराख्नु भएको छ? छेउको साथीको अनुहार हेर्नु भनेको उहाँको ढाड हेर्नु भनेको मैले होइन, अनुहार हेर्नुहोस् त, एकचोटि अनुहार हेर्नुहोस् त। हामी ख्रिस्ट येशूको के हौँ? चेलाहरू हौँ। हो हो नि होइन त? कन्फर्म हो नि त। हामी ख्रिस्ट येशूलाई विश्वास गरेका हामीहरू प्रभुको के हौँ? छोराछोरीहरू हौँ, प्रभुको हामी चेलाहरू हौँ, होइन? अब चेला भन्दाखेरि चाहिँ मैले दुईटाले भन्नु खोजेको है, पुरुष महिला दुईटाले भन्नु खोजिरहेको छु है। अब चेलालाई फेरि अर्को महिलालाई किन भनेर सम्बोधन गरेँ भने चाहिँ एउटै शब्द हामी भनिरहेका छौँ। हामी महिला पुरुष सबै जसले प्रभुलाई विश्वास गरेको छ हामी प्रभुको को हौँ? चेलाहरू हौँ भनेको छौँ है। हामीले बिर्सनु नहुने एउटा कुरा चाहिँ हामी चेलाहरू हौँ, एकदम राम्रो कुरो हो। तर बाइबलले चाहिँ के भनेको छ भने हामी चेलाहरू चाहिँ हौँ, तर हामी चेलाहरू मात्रै चाहिँ होइनौँ, हामी चेलाहरू बनाउनेहरू पनि हौँ अरे क्या है। बुझिन्छ कुरो? हामी इसाईहरू हौँ, तर इसाईहरू मात्रै तर हामी इसाईहरू बनाउनेहरू हौँ भन्नु खोजेको कि। प्रभुलाई विश्वास गरेका छौँ, तर प्रभुलाई विश्वास गराउनेहरू पनि हौँ, गर्ने व्यक्ति बनाउनेहरू हो क्या हामीहरू है। त्यो भएर हामी विश्वास गरिसकेपछि यति नै हाम्रो जीवन सिद्धियो भनेर बस्नेहरू चाहिँ हामीहरू होइनौँ। तिमोथीले अघि पावलले तिमोथीले के भन्नुभयो? कसलाई सुम्पिदेऊ? कसलाई? दोस्रो भागमा कसलाई सुम्पिदेऊ? त्यसभन्दा दोस्रो लाइन, दोस्रो शब्द के भन्नुभयो? सिकाउन सक्नेलाई के गरिदेऊ? सुम्पिदेऊ। आज कुरो कहिले कहिले बिग्रिने हामी किन देख्दो रहेछौँ भने हामीले धेरै यस्तो कुराहरू सुम्पिन्छौँ जसलाई चाहिँ सिकाउन नसक्ने, गर्न नसक्नेलाई हामीले जिम्मा दियो भने कुरो बिग्रिने रहेछ कि। धेरै ठाउँमा कुरो बिग्रेको किन हुने रहेछ भने सिकाउन सक्दैन, आफ्नो काम पनि गर्न सक्दैन, अरूलाई पनि गर्न सिकाउन सक्दैन भनेर जिम्मा दियौँ भने त्यो मान्छेलाई 10 वर्ष जिम्मा दिए पनि हुनेवाला केही पनि छैन। बाइबलले भनेअनुसार त त्यसले फल फलाउँदैन भने त त्यसको हाँगा त के पनि गरिनेछ, काटेर फ्याल्नु पो भनेको छ त। अझ मण्डलीमा कति ठाउँमा हामी काटेर फ्यालेकै छैनौँ। फल फल्छ कि भनेका छौँ, 1 वर्ष भयो, 2 वर्ष भयो, फल फल्छ कि भनेको छ, पर्ख्या छ, होइन, बसेको छ, 10 वर्ष भयो, 15 वर्ष भयो, फल त कहाँ हो कहाँ, रुखलाई भारी मात्रै भएको छ त्यो हाँगा त। तिमोथीलाई त पावलले सिधा के भनिराखेको छ भने, फेरि पनि त्यही फर्किँदैछौँ है, जसले सिकाउनु सक्छ, जसले अरूलाई चेला बनाउनु सक्छ, जसले अरूलाई हुर्काउनु सक्छ, उसलाई मात्रै सुम्पिदेऊ भनेको छ। तिम्रो सङ्गतिमा आउने 100 जना छ भने 100 जनालाई सबै लुगा लगेर सुम्पिदेऊ भनेको छैन पावलले। यहाँ हेर्नु है, कति गहिरो कुरा भनेको छ। यसो हेर ग्रुपमा मान्छे छान, जसले अर्कोलाई सिकाउनु सक्छ उसलाई मात्रै सुम्पिदेऊ भनेको छ। त्यो भन्नुको मतलब चाहिँ हामी चेलाहरू चाहिँ चेला बनाउनेहरू हो भन्नु खोज्दैछौँ, यहाँ लगेर जोड्न खोज्दैछौँ है त। यदि हामीले मानिसहरूलाई येशूको तरिकामा येशूले चाहनु भए अनुसारले ढाल्न सकेनौँ भने संसारले आफ्नै तरिकाले ढाल्नेछ भनेको छ, आफ्नै तरिकाले संसारले बनाउनेछ भनेको छ। एउटा उदाहरण गरौँ है त। तपाईँले बारीमा खेतमा केही कुरा लगाउनु भयो भने, अहिले त धान लगाउने बेला भयो होइन, पानी पर्यो होइन, हामी बसेकोतिर त अहिले त पुरा खेती भइराखेको छ त्यहाँनिर है, पुरा बिहान उठ्नुहुन्छ, खन्नुहुन्छ, दिउँसो पानी पर्छ, बेलुका रोपिहाल्नुहुन्छ उहाँहरूले त है, एक दिनमा सब सिध्याउनुहुन्छ। फेरि अब त गाउँ जस्तो अब हलो ल्याएर जोतिराख्ने गोरु लगाउनु कुरो छैन, यहाँ त मिसिन लगाएपछि मिसिनले त एकैछिन उहाँहरूले त सिध्याएर अहिले धान रोपिराख्नु भएको छ। धान रोप्ने बेलामा अहिले रोप्नु भयो होइन, रोपिसकिसकेपछि ल अब धान रोपिहाल्यो, अब मङ्सिरमा आउँछु, त्यसपछि अब धान काट्छु भन्यो भने के हुन्छ कुरो? उहाँ मङ्सिरमा धान काट्न आउनको लागि, बाली काट्नको लागि आउनको लागि अब उहाँले अहिले रोप्नुभयो भने चाहिँ उहाँ कतिचोटि जानुहुन्छ होला त्यो खेतमा? कतिपटक पुग्नुहुन्छ होला त्यो खेतमा उहाँ? 20 चोटि? कतिचोटि पुग्नुहुन्छ? कतिचोटि पुग्नुहुन्छ हो कि होइन? एकैचोटि मङ्सिरमा गएर मेरो धान पाक्यो होला, अब फर्केर आउँछु, अहिले धान रोपिहालेँ म, अब 5-7 महिना घुम्नलाई विदेश जान्छु, त्यसपछि फर्केर आउँछु, मङ्सिरमा आएर बाली काट्छु, अब मजाले भन्यो भने के हुन्छ कुरो? कुरो बिग्रियो त्यहाँ, होइन? धान रोपेर मात्रै भएन, त्यहाँ त के गर्नु पऱ्यो, अब धान रोपेर छोडियो भने त ऊ फर्केर आउँदा त त्यो घाँसै घाँस मात्रै होला त्यहाँनिर है। धान त फल्ने त कुरै भयो नि त, घाँस पलाएर होइन झाडी भएर सबै त्यो धान बिग्रेको हुनसक्छ। त्यो भएर धान फल्नको लागि उसले बेला बेलामा के गर्नु, अब मल लाउनु पर्ने होला, त्यहाँ गएर झाड के अरे के के घाँसहरू अब झाडीहरू भयो भने गोडेर त्यो फ्याल्न पर्ने होला होइन, किराहरू छ भने किरा मार्ने औषधि हाल्नु पर्ने होला, अनि मात्र मङ्सिरमा राम्रो तरिकाले धान फल्छ होला। हामीले कहिले कहिले कस्तो हुने रहेछ भने आत्मिक रूपमा यसरी विचार गर्दै जाँदाखेरि चाहिँ नि, कोही व्यक्तिले प्रभुलाई आएर विश्वास गर्नुभयो भने कुरो के हुन्छ, एकदम राम्रो कुरो होइन त। प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गरेर ग्रहण गर्नुभयो, ग्रहण गरेपछि उहाँले सुसमाचार सुनाएर ग्रहण गर्नुभयो र पानीको बप्तिस्मा लिइसक्नु भइसकेपछि अब तपाईँ 10 वर्षपछि फर्केर आएर अब यो अगुवा भयो होला भन्नु भने के हुन्छ? कुरो मिल्यो? ल यो व्यक्तिले विश्वास गरेको 5 वर्ष भयो, अब यसलाई चाहिँ के अरे सेवकाईको अलिक ठुलो जिम्मेवारी दिनु पर्यो। विश्वास गरेको त 5 वर्ष 10 वर्ष भयो नि त होइन, विश्वास गरेको त 5-10 वर्ष भइसक्यो, अब त पक्कै पनि यो त भयङ्कर भइसक्यो होला अब भनेर तपाईँले जिम्मेवार ठुलो दिनु भने कुरो के हुन्छ? ठिक हुनु पनि सक्छ, उहाँले गर्न पनि सक्नु होला, तर हामीले त्यो व्यक्तिमा लगानी गरेका छौँ कि छैन भन्नु खोजेको हो कि। त्यो व्यक्तिलाई विश्वास गरिसकेपछि होइन, जसरी धानलाई गोडमेल गरेका छौँ त्यो व्यक्तिलाई आत्मिक रूपमा बढाउनको लागि हामीले बेला बेलामा गोडमेल गरेका छौँ, चाहिँ नराम्रो कुराहरू हटाउने काम होइन, राम्रो कुराहरू सिकाउने काम, तालिम दिने कुरा, सिकाउने कुरा, हुर्काउने कुरा, बप्तिस्मा मात्रै होइन है, परिपक्वतामा बढ्दै जानुपर्छ भनेर हामीले सिकाएको छौँ कि छैनौँ होला। सिकाएका छौँ भने 5 वर्षमा जिम्मा दिन पाइयो। हामीले कस्तोलाई जिम्मा दिनु भनेको छ पावलले फेरि यहाँ? अर्कोलाई हुर्काउन सक्नेलाई भने हो नि त त्यो त होइन। सिकाउन सक्ने भनेको मतलब कहिले कहिले होला हामीले अब बाइबल पढ्नु पनि नआउला, तर सिकाउन त आउँछ नि हामीले, आउँदैन प्रभुको बारेमा। बाइबल पढेर पुरा होइन कण्ठ पो गर्नु आउँदैन त, तर प्रभुको बारेमा बताउन आउँछ, सिकाउन आउँछ, शिक्षा दिन आउँछ भने हामीले अरूलाई सिकाउन सक्नेलाई जिम्मा दिनु भन्नुको मतलब त्यो जान्ने, त्यो विश्वासमा बढेकोलाई दिने भनेको हो नि त। त्यही भएर विश्वास गरेको कति वर्ष भयो भन्ने नहुने रहेछ होइन। 50 वर्ष हुनसक्छ विश्वास गरेको, 40 वर्ष हुनसक्छ, तर बाहिर निस्केपछि धुवाँ उडाउँदै हिँड्ने मान्छेहरू देखिन्छ। विश्वास गरेको कति भयो भन्दाखेरि 20 वर्ष 30 वर्ष भयो हुनसक्छ, तर बाहिरी जीवन हेर्दाखेरि चाहिँ त्यो हामी परिपक्वता नदेख्न पनि त सकिन्छ नि त, हो कि? तर विश्वासमा आएको 5 महिना पनि भएको हुँदैन, त्यो व्यक्ति प्रभुमा यति धेरै हुर्केको पनि हुनसक्छ नि त। त्यो भएर कति वर्ष भयो भन्नेसँग सम्बन्ध भएन, तर कति प्रभुमा गइरहेको चाहिँ ठुलो कुरो भयो। त्यो भएर हामीले प्रभुलाई प्रभुमा हुर्काइसकेपछि त्यो व्यक्तिलाई कतिको लगानी गरिरहेको छु भन्ने कुरा चाहिँ यहाँ मुख्य रहेछ भन्ने कुरा देखाउँछ। अब हामीले मत्ती 28:18-20 हामीले हेऱ्यौँ। त्यहाँ भन्नुको त्यहाँ चाहिँ मत्ती 28:18-20 भनेको कुरा चाहिँ अनि येशू तिनीहरू कहाँ आएर भन्नुभयो, अनि त्यसपछि भनेको यहाँनिर भनेको कुरा चाहिँ स्वर्ग पृथ्वीमा मलाई अधिकार दिएको छ, यसकारण सबैलाई जातिकाहरूलाई गएर चेला बनाओ, बप्तिस्मा देऊ भनेको छ होइन। यहाँनिर सबैलाई जाऊ, प्रचार गर, क्रिस्चियन बनाऊ होइन, सङ्ख्या बढाऊ मात्रै भनेको छ जस्तो लाग्दैन नि यो पदमा होइन। अलिक गहिरो हेऱ्यो भने यहाँनिर के पनि भनेको छ, चेला बनाऊ भनेको छ। तिमी चेला हुनुपर्छ भन्ने कुरो एक ठाउँमा भयो, तर प्रभुले के भन्नुभयो यहाँनिर उनीहरूलाई, चेलाहरूलाई, तिमीले गएर चेला बनाऊ भन्नु खोजेको हो, तिमीले फल फलाऊ भनेको, तिमीले गुणा गरेर मल्टिप्लाई गर भनेको हो होइन, तिमीले वृद्धि गर भनेको हो। तिमी साँचो चेला बन आफ्नो ठाउँमा छ, आफ्नो क्रुस उठाएर प्रभुको अगाडि बढ्ने कुरा आफ्नो ठाउँमा छ। आफ्नो क्रुस उठाउने भनेको चाहिँ मेरो कुरा हो त्यो, तर चेला बनाउने भन्ने कुरा चाहिँ मैले मेरो क्रुस मात्रै बोकेर भएन, मैले क्रुस बोक्नु सिकाउनु पर्यो कि अब अरूलाई होइन।
अर्कोलाई क्रुस कसरी बोक्नुपर्छ भन्ने कुरो सिकाउनुलाई चाहिँ चेला बनाउने कुरा रह्यो नि त्यहाँ। अनि यहाँनिर 19 पदमा भनेको चाहिँ हामी सबैलाई थाहा छ, यो चाहिँ के हो, आज्ञा हो भनेको छ के, सल्लाह दिएको होइन नि। चेलाहरूलाई सल्लाह दिएको हो, मन लाग्यो भने जानु, वर्षमा एकचोटि यसो आउटरिच बाहिर जानु, घुम्नु अनि प्रचार गर्नु, मान्छे ल्याउनु भनेको होइन नि। त हरेक हाम्रो जीवनशैली नै यस्तो हुनुपर्छ भनेर प्रभुले गर्नुभएको आज्ञा कुरा रह्यो। भनेपछि हामी अलिकति बुँदागत रूपमा हेर्दै जाने हो भने चाहिँ चेला बनाउनु भन्ने कुरा आज्ञा हो, यो चाहिँ विकल्प होइन, मन लागे गर्ने भन्ने कुरो होइन। अरू कुरा जीवनमा कतिवटा कुराहरू जुन हामीलाई मन लागे गर्न सक्छौँ, मन लागेन भने नगर्न पनि सक्छौँ है। तर चेला बनाउने कुरा, अर्कोलाई हुर्काउने कुरा, प्रभुमा बढाउने कुरा चाहिँ हामीले के भयो, जसरी पनि गर्नै पर्छ भन्ने भयो। अब प्रेरितको पुस्तकमा फर्केर आउँ अब हामी है। हामी धेरै अहिले हाम्रो घरेलु सङ्गतिहरूमा हामीहरूले प्राय गरेर 8 अध्याय 9 अध्यायतिर पुगेका छौँ हो। कतिले 7 सक्नुभयो, 8मा पुग्नुभयो, कतिले 8 सक्नुभयो, 9मा पुग्नुभयो। अहिले ती खण्डहरूमा आउँदा के घटनाहरू देखिरहेका छौँ? भर्खरै भर्खरै हामीले गएको हप्ता, यो हप्ताहरूमा हामीले स्टेफनसलाई पक्रियो, त्यसपछि उसलाई मार्ने कामहरू भयो भनेर हामी हेऱ्यौँ होइन। अनि स्टेफनसको मृत्युपछि को व्यक्ति आएको छ त्यहाँ? को व्यक्ति देख्नुहुन्छ? फिलिप होइन त? फिलिप भनौँ। अब साउल पनि त्यहाँ सँगसँगै आउँछ। अब त्यहाँनिर साउल पावल भएको कुराहरू देख्छौँ होइन। अनि प्रभुले दर्शन दिनुहुन्छ बाटोमा, कुन बाटोमा? मरुभूमिमा। कहाँ रे? कहाँ देख्नु? कहाँ हो? कताको बाटोमा? गङ्गौमा त पक्कै होइन। कहाँ हो हजुर? दमस्कस होइन त? किन कन्फ्युज हुनुभएको? सबैलाई थाहा छ त होइन। जब गइरहेको थियो त्यो बेलामा बाटोमा प्रभुले दर्शन दिनुभएर त्यसपछि उसको जीवनमा परिवर्तन भएको घटना देख्छौँ। तपाईँले बाइबलमा हामीले त्यो हेर्दै गयौँ भने अहिले 9-10 अध्यायसम्म आइपुग्दाखेरि यसो हेर्नुहोस्, एकजना प्रभुले खडा गर्नुभएको छ, त्यसपछि उसको सेवकाईले अर्कोले फेरि के अरे पक्रेको छ, त्यसपछि उसको लगभग अन्त हुन्छ, फेरि अर्कोले त्यहाँनिर पक्रेर गएको हामी त्यहाँ देखिरहेको देख्छौँ होइन। अब पछाडिको अध्यायमा देख्छौँ पावलले यति व्यापक रूपमा सुसमाचारको काम गरेको छ, त्यहाँ अब फैलिएको छ सुसमाचारी यात्राहरू। यस्तो यात्रा गर्छ अब पावलले गएर सुसमाचार प्रचार गर्नको लागि सुसमाचार यात्राहरू गरेको हामी त्यहाँ देख्दछौँ होइन। अब जसरी स्टेफनसको मृत्यु भयो, मृत्यु भइसकेपछि अब जसरी सुसमाचार झन् धेरै बढेर गएको त्यहाँ हामी देख्छौँ। धेरै गाउँ गाउँले, टोल टोलले, समूहले होइन, पुजारीहरूले प्रभुलाई विश्वास गरेको घटनाहरू हामी त्यहाँ देख्छौँ। भन्नुको मतलब त्यहाँनिर हामीले अहिले विचार गर्ने हो भने यस्तो प्रकारले चेलाहरूले जिम्मेवारी दिँदै गएकी सेवकाईलाई जसले चाहिँ अर्को व्यक्तिलाई के गर्न सकेको छ, सिकाउन सकेको छ भनेको हो कि। अघि तिमोथीको पुस्तकमा पावलले जे भनेको छ त्यो कुरो यहाँ गरेको छ है। सिकेर हप्तामा एकचोटि चर्च आउनेहरूलाई मात्र यहाँ सिकाएको छैन, यस्तो व्यक्तिलाई उनीहरूले सिकायो 12जना चेलाहरूले कि अब उनीहरूले यस्तो प्रकारले सिकाउँदै गयो कि त्यो सेवकाई चाहिँ आफूले गरेर मात्रै भएन, अर्कोले अर्कोलाई अर्कोलाई गराउनुको लागि जिम्मेवारी दिँदै सिकाउँदै गएको त्यहाँ हामी देख्दछौँ। रोमी 12:2 अघि हामीले पढ्यौँ नि, त्यहाँनिर तपाईँले के देख्नुहुन्छ त्यहाँ? यसकारण कसको सँग नचल अरे? हजुर, संसारको ढाँचामा नचल भनेपछि ढाँचा विभिन्न प्रकारको हुने रहेछ होइन। ढाँचा चाहिँ हाम्रो आत्मिक ढाँचा मात्रै हुन्छ भन्ने भएन यहाँनिर है, बाइबलीय ढाँचा मात्रै हुन्छ भन्ने भएन। अर्को एउटा यस्तो ढाँचा छ, एउटा यस्तो स्टाइल छ, एउटा यस्तो मोडलिङ छ बाहिर संसारमा जसलाई सबैले के गर्न खोजेको हुन्छ, कपी गरेको हुन्छ होइन। यस्तो हिरो छ, यस्तो मोडल छ, यस्तो के भन्छ चमत्कार छ बाहिर, आज संसारले त्यसलाई फलो गरेको छ। तपाईँ कसरी हिँड्नुहुन्छ त्यसले सिकाइदिन्छ, कसरी बोल्नुहुन्छ त्यसले सिकाउँछ, कसरी खानुहुन्छ त्यो पनि सिकाउँछ, कसरी हिँड्नुहुन्छ त्यो पनि त्यसले सिकाइदिन्छ। चर्चले पनि त्यही कुरो सिकाउँछ। चर्चले पनि कसरी आत्मिक रूपमा कसरी जिउने भन्ने कुरो सिकाउँछ। ढाँचा चाहिँ दुईतिरै हुन्छ भनेको छ है, दुईतिरै हुन्छ। त्यही भएर यहाँ पावलले के भन्छ, संसार पनि सक्रिय रूपमा चेला बनाउनेको लागि लागिरहेको छ। संसारको शक्तिहरू पनि कसरी हुन्छ आफ्नो चेलाको सङ्ख्या बढाउनको लागि लागि परेको छ। देख्नुहुन्छ? अहिले काठमाडौँमा तपाईँले देख्नुहुन्छ, काठमाडौँको के अरे हाम्रो यो उत्तरी भेगको जङ्गलतिर यहाँ एउटा छ नि, एउटा के छ देख्नुहुन्छ? अहिले गीत गाउनेहरू पनि त्यहीँ पुग्छ, नेताहरू पनि त्यहीँ पुग्छ, आँखा बन्द गर्छ, काम छ उफ्रिन्छ, डान्स गर्छ, नाच्छ, लुगा खोल्छ। को हो त्यो? है, ओसो भन्ने सुन्नु भएको छ? है, उनीहरू त जिन्दगी रमाइलो एकदम नाच्नुपर्छ, नचाउँछ त उनीहरूले त्यहाँ गएर। अहिले तपाईँले देख्नु कस्ता कस्ता नाम चलेका गायक गायिकाहरू, नाम चलेका नेताहरूलाई उनीहरूले त कोठामा लगेर नचाइदिन्छ उनीहरूलाई, होइन, नचाइदिन्छ उनीहरूलाई त, पुरा नचाइदिएछ उनीहरू त्यहाँ गएर। हेर्नुहोस् त, यहीँ नजिकै छ, यहीँ माथि जङ्गलमा यहीँ छ। अनि अर्को निक्लेको छ फेरि, होइन, एक्सर्साइज गर्नुपर्छ भनेर, एक्सर्साइज गर्नुपर्छ एकदम राम्रो हो, तर एक्सर्साइज गर्नुपर्छ भन्ने नाममा बिहान बिहानै स्वाकी स्व बनाएको छ, है। एकदम राम्रो, स्वस्थ गरेर बस्नुपर्छ, एकदमै एक्सर्साइज पनि गर्नुपर्छ, तर के के जपेर स्वाकी स्वाक नाकबाट नि हावा निकालेको छ, मुखबाट निकालेको छ, एकदम राम्रो स्वस्थ हुनुपर्छ। तर अहिले त्यो के भएको छ, लहर चलेछ। हेर्नु त, ठुल्ठुलो नाम चलेका नेताहरू सब अरू कहीँ जानु फुर्सद छैन, त्यहाँ जानु फुर्सद छ। त्यहाँ पुगेपछि त्यहाँ एउटा कोही त्यहाँनिर अगाडि बसेको छ भने ऊ गएर साष्टाङ्ग दण्डवत गरेको छ त्यो व्यक्तिको अगाडि। आज संसारले यो के भइराखेको छ? हामी के मैले भर्खर के पढेँ, संसार पनि सक्रिय रूपमा चेला बनाउने काममा लागिरहेको छ। हेर्नुहोस् है, 24 घन्टामा बिहान बेलुका कतिखेर हुन्छ, के टेक्निक लगाएर हुन्छ, स्वास्थ्यको कुरा देखाएर हुन्छ कि अलिकति स्वास्थ्य अलिक राम्रो देखाउने होइन, मोडलिङको कुराले हुन्छ कि अथवा के लगाएर हुन्छ, आकर्षित गरेर के बनाइरहेको छ संसारले? चेला बनाइराखेको छ, चेला बनाइराखेको छ, एकदम बनाइराखेको छ। जसरी चर्चले, मण्डलीले, अगुवाहरूले जसरी मण्डलीले मिसनको कुरा गरेर जसरी चेला बनाउने काममा लागिरहेको छ, संसार पनि लागिरहेको छ। हामीले त्यो कुरो कहिले बिर्सनु हुँदैन। हामी मात्रै लागिरहेका छौँ है, अरूले केही गरेको छैन, जसरी पनि आखिरमा यतैतिर हो, आइहाल्छ नि भन्नु थाल्यो भने संसारले यहाँ भइरहेको कुरा पनि चोरेर लाने काम भएको छ। याद गर्नुभएको छ है? प्रभुको कुरा कपी गर्ने मान्छेहरूलाई पनि संसारले चेला बनाउने कामहरू गरिरहेको देख्दछौँ। कस्तो कस्तो नाम चलेका भयङ्कर भयङ्कर मान्छेहरू पनि अहिले प्रभुदेखि टाढो भएर संसारको चेला बनेर गएको हामी देख्दछौँ। विश्वासबाट टाढो भएको हामी देख्दछौँ। आज तपाईँ र मैले विश्वास गर्ने, तपाईँ र मैले आफूले आफूलाई प्रश्न गर्नुपर्ने कुरा है, एकदम राम्रो कुरा। तपाईँ र मलाई जसले अगुवाई गर्नुभयो, जसले डोर्याउनु भयो, एकदम ठिक तरिकाले तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ, होइन? प्रभुलाई तपाईँ र मैले राम्रो चिनेका छौँ। तर यस्तो व्यक्तिहरू हुन्छन् जसलाई तपाईँ र मैले राम्ररी गाइड गर्न सकेनौँ, तपाईँ र मैले ल्यायौँ ल्याउन चाहिँ, तर उनीहरूलाई राम्ररी प्रभुमा हुर्काउनै सकेनौँ। अहिले त्यो नाम त्यो व्यक्तिलाई सम्झिनुहोस् त, संसारको चेला भएको छ त्यो व्यक्ति अहिले। सम्झनुहुन्छ? तपाईँले ल्याउनु भएको व्यक्ति हो, तपाईँले प्रार्थना गर्नुभयो, सुरुमा ल्याउनु भयो मण्डलीमा, तर अहिले त्यो व्यक्ति मण्डलीमा छैन। तपाईँ त हुनुहुन्छ जसले ल्याउनु भयो, तर त्यो व्यक्ति छैन, त्यो व्यक्ति अहिले बाहिर छ। हामीले के गर्न सकेनौँ? चेला बनाउन सकेनौँ, चेला बनाउन सकेनौँ। त्यो त हाम्रो कमजोरी रह्यो नि त। हामी यति धेरै मक्ख भयौँ, यति धेरै हामी प्रभुमा मग्न भयौँ कि मैले ल्याएको व्यक्ति कस्तो छ भन्ने कुरा हामीले बिर्सी पठाइदियौँ। त्यसले के गर्दैछ, प्रभुमा कतिको हुर्केको छ, उसलाई मैले के सिकाउनु पर्छ, त्यो कुरा हामीले बिर्सी पठायौँ। अब अहिले यस्तो ढिलो भइसक्यो, अब अहिले हामीले फर्केर गयो भने उसले हामीलाई चिन्दैन, अब चिन्दैन त्यो व्यक्तिले। त्यो व्यक्तिलाई हामीले चिनाएको ल्यायौँ भने पनि अहिले गएर हामीले फेरि पछि लाग्यो भने चिन्दैन। उसले भन्छ म त तपाईँलाई चिन्दिनँ त, को भन्छ उसले। हामी कहाँ चुक्यौँ? हामी चेला बनाउनु कुरामा हामी चुक्यौँ। है? यदि प्रेरितको पुस्तकलाई हामीले अध्ययन गर्दै जाने हो भने प्रेरितको पुस्तकमा के देखेका छौँ? त्यो बेलाका चेलाहरूले पनि यो कुरा बिर्सेको भए, एकले अर्काले सिकाउने कुरा, चेलापनमा हुर्काउने कुरा बिर्सेको भए तपाईँ र मैले विश्वास गर्न पाउने थिएनौँ। तर उहाँहरूले उहाँहरूको सेवकाईले यस्तो प्रकारले प्रेरितको 2 अध्यायको पवित्र आत्माको शक्तिमा जुन सेवकाईले अगाडि बढाएर लिएर जानुभयो त्यो अहिलेसम्म पनि अन्त भएको छैन। याद गर्नुहुन्छ, पवित्र आत्माले जब प्रेरितको पुस्तकमा 2 अध्यायमा त्यो आश्चर्य कर्म गर्नुभयो, त्यो आत्मा काम गर्नुभयो, अहिलेसम्म पनि त्यो मण्डली बढेर गइरहेको छ। कारण त्यही हो। तपाईँ र मैले अहिले जसलाई प्रभुमा हुर्काउनु पर्ने हो त्यो हामीले हुर्काइसकेका छैनौँ। प्रभुले प्रश्न गर्नुहुन्छ एक दिन, तिमीलाई मैले सुम्पेको थिएँ तर त्यो व्यक्तिलाई तिमीले अरूलाई सुम्पिदियौ, त्यो त बेठिक भयो, प्रभुले भन्नुहुन्छ। त्यही भएर यहाँनिर पावलले के भनेको छ रोमीको पुस्तकमा, होइन, संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भए भनेको छ। त्यसकारण यो कुन ढाँचामा चल्ने हो त्यो चाहिँ हामीले सिकाउने कुरा यहाँनिर भनेको छ। अनि यहाँनिर प्रश्न रूपमा भने है त, अब मण्डलीमा हुर्किएको बालबालिकाहरूलाई समयमै चेला बनाउन सकेनौँ भने उसले संसारको विचार र मूल्यहरूलाई अँगाल्नेछ। याद गर्नुहुन्छ, मण्डलीमा नानीहरू हुर्किएको छन्, नानीहरू बालबालिकाहरू हुन्छन्, होइन? उनीहरूलाई हामीले समयमा प्रभुको बारेमा सिकाउन सकेनौँ, प्रभुको बारेमा हुर्काउन सकेनौँ भने फेरि पनि मैले भनिरहेको छु, हामी भनिरहेछौँ, संसारले त बनाउने काम गरिरहेको छ है, हामी मात्रै अल्छी त, संसार अल्छी छैन नि। फेरि संसारले त हरेकचोटि गरिरहेको छ। अहिले हेर्नुहोस् त, विभिन्न टेक्नोलोजी बनेको छ, सोसियल मिडिया बनेको छ, कहिले बन्द भएको छ? कहिले सम्झेर सुन्नु भएको छ? एकपछि अर्को डेभलप भएको छ, एकपछि अर्को विकास भएको छ। त्यो के भइरहेको छ? एकदम राम्रो कुरा नि भएको छ, एकदम नराम्रो कुरा नि हुँदै गइरहेको छ। हाम्रो जवानहरू, हाम्रो मण्डलीका आमा मण्डली के भन्ने, प्रभुमा हुर्कने मानिसहरू अहिले जस्तै उदाहरणको लागि के हुन्छ, टाउको दुख्यो भन्यो भने म प्रार्थना गर्छु भन्नुको साटोमा गुगलमा गएर खोजेको हुनसक्छ, होइन? मलाई गाह्रो भयो भन्यो भने म प्रार्थना गर्नुपर्छ भन्नुको साटो मैले गएर कहाँ खोजेको हुन्छु? अहिले त के अरे च्याटमा गएर सोधिरहेको हुन्छु, होइन? त्यसले त ए टु जेड सब बताइदिन्छ उसले त अब त्यहाँनिर, है? म के गरौँ भन्यो भने उसले त्यो सब बताइदिन्छ। म के गरौँ प्रभु भन्नुको साटोमा च्याट जिपिटीमा गएर के भन्नु लाग्यो, अब के गरौँ भनेर सोध्न थाल्यो त्यहाँनिर। समाधान त प्रभुले होइन, त्यहाँ पो दिन थाल्यो। अब त्यहाँ है दिन्छ त, त्यसले त एन्सर दिन्छ नि त, होइन? अब अहिले होमवर्क गर्नुपर्ने नानीहरू बालबालिकाहरू के गर्नु लागेको छ? होमवर्क गर भनेर स्कुलबाट पठाइदियो भने यति छिटो होमवर्क सिद्ध्याउँछ, 50 पेजको होमवर्क पनि उसले 10 मिनटमा सिद्ध्याइदिन्छ। कसरी सिद्धिन्छ? एकैछिनमा होमवर्क सिद्धियो भनेर बसेको हुन्छ, कसरी सिद्धिन्छ? गयो कम्प्युटरमा सर्ट हालेपछि उसले होमवर्क एकैचोटि सिद्धिन्छ, सबै सिधै गरेर सल्भ गरेर निकालिदिन्छ। अहिले यो के भइरहेको छ? एकदम नराम्रो पनि भनेको छैन, राम्रो पनि छ, तर के भइरहेको छ? संसारले पनि चेला बनाउने काम गर्दैछ है। किन उसले हरेक कुरा उसले के दिइरहेको छ? उसले आफ्नो आफ्नो भ्यालुज, आफ्नो आफ्नो मूल्य मान्यता उसले के गरिरहेको छ? हालिदिने काम गरिरहेको छ। हामीले हाम्रो बालबालिकालाई मण्डलीमा चेला बनाउन सकेनौँ भने संसारले चेला बनाउनेछ। अब तपाईँ र म आमा बुवालाई अब प्रश्न है, आमा बुवालाई चाहिँ प्रश्न है, तपाईँ र म आमा बुवा घरमा हाम्रो नानीहरू बालबालिकाहरू छन्, होइन? हामीले हाम्रो बालबालिकाहरूलाई प्रभुमा चेला बनाउन सकेनौँ भने कोही छ त्यहाँ जसले चेला बनाउँदैछ। तपाईँ र मैले प्रार्थना गर बाबु भनेर भन्दाखेरि प्रार्थना गर्नु मान्दैन भने कोही कुरा छ जसले उसलाई प्रार्थना नगर है भन्ने बनाइरहेको छ। बाइबल पढै भन्ने बेलामा, बाइबल एकदम पढ्छु भन्ने जाँगर चल्नु पर्ने बेलामा अहिले म बाइबल पढ्दिनँ भनेर ऊ झोकेर बाहिर जान्छ भने तपाईँ र मैले आमा बुवाले बुझ्नुपर्ने एउटा कुरो के रहेछ भने त्यो भित्र त्यो आत्मा ल्याउने एउटा कुरा बाहिर यस्तो छ जसले उसलाई त्यो कुरा गर्नलाई इन्करेज गरिरहेको छ। ठिकै छ नि, अहिले शनिबार अहिले चर्च आउँदैन, अर्को पालि आउँछ, अर्को पालि आउँछ, ठिकै छ नि, क्रिस्चियन परिवारकै हो भनेर हामी बस्यौँ भने एक दिन यस्तो दिन आउनेछ तपाईँले मेरो नामको क्रिस्चियन पनि त्यसै उनीहरूको कारणले काट्ने बेर आउँदैन, थाहा छैन। समय यस्तो आउँछ, यस्तो समय आउँछ जुन दिन हामीले आफ्नै नानीहरूलाई यसो नगरे भन्दाखेरि उल्टै उसैले हामीलाई रोकिदिन्छ। अब हेर्नुहोस् है, प्रार्थना गरौँ भन्यो भने उल्टै किन प्रार्थना गर्नु पर्यो भने हामीले रोकिदिने बेर छ। हामीले कसरी चेलाहरू बनाइराखेका छौँ? हामीले आफ्नो नानीहरूलाई, आफ्नो बालबालिकाहरूलाई घरमा कसरी हुर्काउँदैछौँ? चर्च गइहाल्छ भइहाल्छ भनेर पनि नहुने रहेछ त है। चर्च आएर चर्चमा त आएको हुन्छ 2 घन्टा, फेरि फर्केर गयो त आउँदैन होइन। बाहिर साथी कस्तो छ, के छ, के पढाएको छ, के हेरेको छ, के गरेको छ, कसरी के कुराले हामी चेला बनाइराखेका छौँ? मैले त्यही वाक्य फेरि दोहोऱ्याएँ। यदि मण्डलीमा जन्मिएको, मण्डलीमा हुर्किएको बालबालिकाहरूलाई, नानीहरूलाई, छोराछोरीहरूलाई हामीले चेला बनाउन सकेनौँ भने संसारले उसलाई एक दिन चेला बनाउनेछ। त्यो तपाईँ र मेरो लागि अब कम्पिटिसन छ। संसारले छिटो गर्ने कि हामीले छिटो गर्ने? संसारले जित्न हामी दिँदै दिँदैनौँ। आमेन। संसारलाई त हामी जित्न दिँदै दिँदैनौँ। हो, नकारात्मक कुराहरू हुनसक्छ संसारमा, तर हामी मण्डली चुप लागेर बस्दैनौँ भन्नु खोजेको हो कि हामी बस्दै बस्दैनौँ। कसरी हुन्छ हामीले हाम्रो छोराछोरीहरूलाई, हाम्रो मण्डलीलाई, हाम्रो हरेक परिवारलाई कसरी हुन्छ हामी चेला बनाउने कुरामा, चेलापनमा हुर्काएरै छोड्छौँ। 24 घन्टामा 23 घन्टा जागा बसेर भए पनि यो काम गर्ने नै हो। आमेन। हामी अल्छी हुँदैनौँ, प्रार्थना गर्ने कुरामा अल्छी हुँदैनौँ, अध्ययन गर्ने कुरामा अल्छी हुँदैनौँ, एकले अर्कालाई झकझगाउने कुरामा हामी लागि नै परिरहनेछौँ, किनभने संसारले पनि त्यो काम गरिरहेको छ। तर त्योभन्दा धेरै हामीले गर्नु परेको छ है। तपाईँले अहिले हेर्नु भने जनसङ्ख्या यति धेरै बढिरहेको छ, हामीले सङ्ख्या हेर्ने हो भने त हामीले जुन रेसियोमा प्रचार गरेर आत्मा जित्नुपर्ने हो धेरै कम भएको छ। हामीले त गर्नुपर्छ त्योभन्दा धेरै होइन। 100जना के अरे तपाईँ र मेरो टोलमा जिल्लामा 100जना जन्मिन्छ भने, दिनमा जन्मन्छ भने तपाईँ र मैले 100जना ल्याउनु सकेको होला र दिनमा टोलमा गाउँमा सकेको छैन त। यसको मतलब सङ्ख्या बढेको बढेकै छ, तर हाम्रो स्पिड चाहिँ अलिक कम भयो। अझै हामी सुसमाचारको काम चाहिँ बढाउँदै लिएर जानुपर्ने हुन्छ। यदि चेला बनाएनौँ भने के हुन्छ त? त्यसो भए अघि नै पनि धेरै कुराहरू गरिसक्यौँ होइन। मण्डली कमजोर हुन्छ जसमा आत्मिकी बालबच्चाहरू मात्रै हुन्छ अरे क्या। कुरा बुझ्यो? भन्नुको मतलब हेर्नु, फेरि दोहोऱ्याएँ मैले। एक चाहिँ चेला बनाएनौँ भने मण्डली कमजोर हुन्छ, नम्बर 1। अर्को चाहिँ के हुन्छ अरे भने मण्डली चाहिँ सबै बालबालिकाहरूले भरेको हुन्छ अरे क्या, आत्मिकी बालबालिका भनेको क्या होइन। विश्वास गरेको 20 वर्षै भएको होला, तर आत्मामा बढेन भने त सानै हो नि त, बच्चै हो नि त। भनेको मतलब हामीसँग 100जना होला अरे, 100जना को भयो? बालबालिकै बालबालिकाको ग्रुप मात्रै भयो क्या त्यहाँनिर। प्रभुलाई विश्वास गरेर परिपक्व, एकदमै परिपक्व ठुलाहरू, विश्वासमा ठुलाहरू चाहिँ नहुने भयो चेलापनमा हुर्काएन भने। जानेकै छैन त, सिकेकै छैन, कसो गरौँ भन्यो भने खै कसो गरौँ गरौँ है। प्रार्थना गरौँ भन्नु पऱ्यो भने प्रार्थना गर्नु लगायो भने अगाडिको कार्पेट पाल पर्छ भनेको त्यही हो नि त। सुन्नु भएको छ त्यो कथा है? प्रार्थना गर्नु पऱ्यो भनेर प्रार्थना गर्नु भनेर जिम्मा दिएको अरे, अनि ल प्रार्थना गर्नुहोस् भनेर सबैले चुप लाएर बस्नु भयो, उहाँले गर्नुहुन्छ भने एकछिन पर्ख्यो, 5 मिनट भयो, 5-7 मिनट भइसक्यो, अनि छैन उहाँलाई त। अनि भनेछु हेर्दाखेरि त बिचरा भाइ त अगाडिको कार्पेटमा थिचेको थिचे गर्नुहुन्छ अरे के, तानेको तानेकै भरे हेर्दाखेरि त कार्पेटै पाल परिसक्यो, प्रार्थना आउँदैन त त्यहाँ त। किनभने सबैको अगाडि प्रार्थना गर्ने बानी नै छैन। अनि 3-4 जनाको अगाडि आज तपाईँले प्रार्थना गर्नुहोस् भनेर जिम्मा दिएपछि त उसको त सातु गइगयो त्यहाँ त, अब कसरी सुरु गर्ने गर्ने है। अनि ऊ गाह्रो भएर त्यो के भयो, प्रार्थना गर्नै आएन भनेपछि त त्यो त बच्चै भयो नि त भनेको, नजाने नै नि त। त्यो भएर हामीले सिक्नु पऱ्यो भन्ने कुरो हो। कोही चाहिँ फेरि यस्तो पनि हुन्छ है प्रार्थना गर्ने, ल प्रार्थना गरौँ भनेर दियो, हतार परिसक्यो, गाडी छुट्नु लागिसक्यो, आमेन भन्दैन त फेरि। प्रार्थना गरेको छ गरेको छ, गाडी छुट्नु लागिसक्यो, गाडीबाट फोन आइसक्यो, गाडी फोन के अरे आमेन त भन्नै जान्ने छैन, अनि आमेन भन्दैन त। कति साह्रो आत्मिक हुनुभएछ होइन, कति आत्मिक हुनुभएछ भनेर अगुवाई भएपछि, आत्माले अगुवाई भएपछि प्रार्थना गर्नु त दिनु पऱ्यो नि त फेरि होइन। गरेछ गरेछ, अनि पछि कसो कसो गरेर कसो कसो गरेर अनि छेउको साथीले चाहिँ आमेन भन भनेर आमेन भनेर होइन। अनि भाइले सोध्यो अरे भाइ किन यति लामो गऱ्यो भन्दा आमेन कसरी भन्ने नै आएन अरे उसलाई। अब सबैले सोच्यो आत्मिक छ एकदम गरे गरेछ भनेछ, उसलाई चाहिँ अब प्रार्थना कसरी अन्त गर्ने थाहा छैन, येशूको नाममा भन्न पनि उसलाई आएन। किसिम किसिमको पाइन्छ भन्नु खोजेको हो कि हामी कसरी बढ्दैछौँ, बढ्नु चाहिँ पर्यो, तर कसरी बढ्दैछु चाहिँ थाहा पाउनु पर्यो। हामी खानाको लागि प्रार्थना गरेका छौँ, होटलमा बसेका छौँ, आधा घन्टा प्रार्थना गर्नु भने होटलले राख्छ त्यहाँ? हँ? त्यो आधा घन्टा त मिलेन नि त त्यहाँ। घरमा गएर त 5 घन्टा पनि गर्न पाइयो नि त फेरि, होइन? बाटोमा हिँडेछ, गाडी छुट्छ, गाडी त कहाँ 20-15 मिनट खानाको टाइम भनेर लेखेर राखेको हुन्छ बोर्डमा। हरेक कुरा बुद्धि पुऱ्याएर कता के गर्नुपर्छ एकदम आइडिया लगाएर गर्नु पऱ्यो नि त फेरि, होइन? ठाउँ अनुसारले गर्नु पऱ्यो है त। कहिले कहिले कतिको बानी के हुन्छ, ल प्रार्थना गरौँ भनेपछि अब ग्रुपमा प्रार्थना गर्दा चाहिँ पुरा हात पनि उठाएको छ, जिउ पनि उठाएको छ, भित्ता पनि हिर्काएको छ, एकदम चिच्याएको छ, प्रार्थना गर्ने बानी हुन्छ कतिलाई फेरि। अनि घरमा गएर प्रार्थना गर्छ, घरमा चाहिँ प्रार्थनै छैन फेरि, त्यो पनि मिल्न होला फेरि, होइन? एक्लै त कोठा थुनेर गर्न पाइयो नि त, कराउन पाइयो, चिच्याउन पाइयो, तर ठाउँ अनुसारले चाहिँ विचार पुऱ्याउनु पर्यो। अर्को चाहिँ यदि हामीले चेलापनमा हुर्काएन भने झुटा शिक्षाले चोरेर लान्छ, सिधा कुरा। अहिले त झुटा शिक्षा कति छ तपाईँले देख्नुहुन्छ, तपाईँ घरबाट यहाँ आउनुभयो होइन, तपाईँले बाटो बाटोमा देख्नुभयो होला कति ठाउँहरूमा झुटो शिक्षाको ठाउँ ठाउँमा जोडेर राखेको छ, अझै ठाउँ ठाउँमा छ त अहिले त, है। अहिले त कति हो कति, जुन कुरा झुटा त्यही चाहिँ सच्चाइ भनेको छ, होइन? जुन चाहिँ झुटा त्यसैले सच्चाइ। यो संसार यसो भनेको कि संसार यस्तो छ, जुन मान्छे कपालै छैन त्यसैले स्याम्पूको प्रचार गरेको हुन्छ, याद गर्नुहुन्छ? जसको कपालै छैन डुप्लिकेट कपाल राखेको छ अनि स्याम्पू भनेर ढन्टढन पुरा प्रचार गरेको छ, हेर्नु है। के हो त्यो? संसारको ढाँचा भनेको चाहिँ यो हो नि त। जसको दाँतै छैन नि दाँत यसो हालेर देखाएर प्रचार गरेको हुन्छ, है? जसको दाँत कालो छ सेतो हुन्छ भनेर प्रचार गरेको छ, है? यस्तो छ, झुटा छ संसार, हरेक कुरा मान्छेलाई झुक्याउने मात्रै छ सामान बेच्नको लागि, है? अरू के देख्नुहुन्छ तपाईँले? टिभी खोल्ने बित्तिकै के के देख्नुहुन्छ हेर्नु त, त्यहाँ ठुलो ठुलो कलाकार पुरा नायकहरू ल्याएर राखेको हुन्छ त्यहाँनिर, हेर्नु है, है? अनि अब आफूले मन पराएको कलाकारले भनेको त फेरि मन परिहाल्छ फेरि, अनि त्यही किने लाग्ने होला मान्छेहरूलाई फेरि। संसारको ढाँचा चाहिँ यो हो भन्नु खोजेको कि प्रभुको ढाँचामा कहिले पनि ढाँट्ने काम हुँदैन। आमेन। कहिले पनि ढाँट छल काम हुँदैन प्रभुको राज्यमा। ठिक ठिक हुन्छ। प्रभुले प्रभुको लागि मोडलिङ गर्नु पर्दैन, प्रभुले आफै मोडलिङ गरेर जानुभएको छ। येशू प्रभु संसारमा आउनुभयो, उहाँ नै हाम्रो मोडल हुनुहुन्छ। आमेन। अरू कसैले फेरि म येशू भनेर मोडल गर्नु पर्दैन कि यहाँ, होइन? प्रभु नै हुनुहुन्छ हाम्रो मोडल, उहाँलाई हेर्ने हो हामीहरूले, उहाँको चेला बन्ने हो हामीहरू, अरू कसैको बन्नु परेको छैन यहाँ, है? फल्ना छ अरे, फल्ना चाहिँ एकदम नाम चलेको छ अरे, ऊ आएर प्रार्थना गर्यो भने एकैचोटि चटचट निको हुन्छ अरे, हजारौँ हजार भनेछ। प्रभु नै हुनुहुन्छ त हाम्रो साथमा, फल्नाको नाम किन लिनु पर्यो हामीले? प्रभुले त अधिकार दिनुभएको छ त मर्कुस 16 अध्यायमा, होइन? विश्वास गर्न सक्दा चिन्हहरू छ त। त्यो भएर हामी चाहिँ कसको चेला बन्दैछौँ त्यो चाहिँ धेरै महत्त्वपूर्ण है त। त्यो भएर झुटा शिक्षाबाट बचाउनुको लागि हामी चेला बनाउनै पर्छ। त्यो भएर हामीले कतिलाई बनाएनौँ, हामी अहिले यसो विचार गर्छौँ, धेरै पुराना हाम्रो कति विश्वासीहरू झुटा शिक्षामा गए, किन गए भन्दा अहिले यसो फर्केर हेर्दाखेरि हामीले चेला बनाउन सकेन रहेछौँ, हामीले सिकाउन सकेन रहेछौँ, त्यो भएर गए। अर्कोले जित्यो भनेर हामी भनेको होइन, हामीले सिकाउन सकेन रहेछौँ भन्ने कुरो रह्यो। हामीले सिकाउने हो, अरूले के गर्यो भनेर हामी टाउको दुखाउनु पर्ने, हामी चाहिँ सिकाउने हो। यदि तपाईँले आफ्नो छोराछोरीलाई येशूको पछि पछि लाग्न सिकाउनु भएन भने संसारले उनीहरूलाई येशूबाट टाढा लाग्नलाई सिकाउनेछ अरे। अहिले के वाक्य हामीले गर्यौँ भने, त्यसो हो भने चेला कसरी बनाउने त? अब चेला बनाउनु त धेरै कुराहरू तरिकाहरू होला, चेला बनाउनु त हामीले त जान्नु त पर्यो नि त फेरि, होइन? चेला बनाउनको लागि सबभन्दा पहिलो खुड्किला भनेको चाहिँ तपाईँ आफै चेला बन्नुहोस् भनेको रहेछ कि। चेला बनाउनुको लागि हामी लागि पर्छौँ, तर हामी आफै चाहिँ बनाएको छौँ कि छैन भन्ने कुरो पनि रह्यो। किन रह्यो त भन्दा त्यो व्यक्तिले पहिला कसलाई हेर्ने भयो? तपाईँ र मलाई नै हेर्ने भयो। हामीले भन्छौँ जाउँ यस्तो छ यस्तो छ भन्छौँ, उसले त हाम्रो जीवनलाई हेर्ने भयो नि त। हाम्रो जीवनलाई हेर्दाखेरि उसले साँचो रूपमा चेला देख्छ कि देख्दैन, साँचो रूपमा चेला हो भन्ने कुरा देख्छ कि देख्दैन, परिवर्तन देख्छ कि देख्दैन। यहाँ त्यही भन्छ, सबभन्दा पहिला हामी आफूबाट सुरु गर्नु पर्यो। दोस्रो कुरा, म लगभग लगभग अन्तिममा जाँदैछु, म पोइन्ट मात्रै भन्दै जान्छु है त। दोस्रो कुरा, सम्बन्धलाई बढाउनुहोस् भनेको रहेछ के। सम्बन्धलाई बढाउनुहोस्। रिलेसनसिप कति महत्त्वपूर्ण कुरा हुन्छ हाम्रो जीवनमा है। कतिजना प्रियहरू आउनुहुन्छ, हाम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि उहाँ आउनुहुन्छ, जयमसीह गर्नुहुन्छ, फर्केर जानु, अर्को हप्ता आउनुहुन्न, किनभने हामी बिचमा कनेक्सनै गर्दैनौँ। तपाईँले हेर्नुहोस् त छेउमा अहिले गएको हप्तामा को हुनुहुन्थ्यो, अहिले त्यो हुनुहुन्न, याद गर्नुभएको छ? किनभने हामीसँग हामीले सम्बन्धलाई जोडेनौँ। हामीले चाहिँ के मात्रै याद गऱ्यौँ, शनिबार भेट भइहाल्छ, शनिबार भेट भएको विश्वासीहरूले विश्वासी सङ्गति मात्रै भन्ने भयो। तर शनिबारभन्दा बिचको दिनहरूमा तपाईँले कतिको कनेक्सन गर्नुहुन्छ भन्ने कुरो हो कि। हामी कति खुसी लाग्छ अलि दिनहरूमा हाम्रो सङ्गतिहरूमा, घरेलु सङ्गतिहरूमा व्यक्तिगत सम्बन्धको कुराहरू कति धेरै बढेर गइरहेको छ। हामीलाई एकदम खुसी लाग्छ त्यो कुरा, किनभने त्यो कुराले त हामीलाई एकले अर्कालाई बनाउने काम गरिरहेको छ। यो अझै बढेर जानुपर्छ, किनभने यसले नै हामीलाई के गर्नु सहयोग गर्छ, चेला बनाउनुलाई सहयोग गर्छ। अर्को शब्द मेन्टरिङ भन्छ नि, मेन्टरिङ गर्ने भनेको के हो नि, जोसँग समय जब बढी बिताउँछौँ हामीले अप्रत्यक्ष रूपमा के गरिरहेको हुन्छौँ, मेन्टर गरिरहेको हुन्छौँ। त्यो व्यक्तिलाई हामी जस्तै बनाउनुको लागि सहयोग गरिरहेका हुन्छौँ। त्यो भएर हामीले एकदम त्यो छोड्नु भएन, त्यो कुरा रह्यो। अर्को चाहिँ परमेश्वरको वचनलाई सिकाउनुहोस् भनेको छ तेस्रो नम्बरमा। यदि चेला बनाउने हो भने प्रभुको वचनबाट सिकाउने हो। संसारका धेरै कुराहरू छन्, त्यो कुरा हामीले गरिराख्नु पर्दैन, तर हामीले सिकाउने कुरा भनेको प्रभुको वचनबाट सिकायौँ भने प्रभुले त्यहाँ आत्माले आफै काम गर्नुहुन्छ। आमेन। प्रभुको वचन जीवित छ, प्रभुको वचनबाट आफै काम त्यहाँ गर्नु सक्नुहुन्छ। किनभने मत्ती 28:20 फेरि हामी फर्केर गयौँ भने त्यहाँ के भनेको छ, येशूले जे सिकाउनु भयो त्यो तिनीहरूलाई सिकाउनुहोस्। अर्थात् प्रभुले भन्नुभयो पिताले मलाई जे दिनुभएको छ त्यो तिमीहरूलाई गर्नलाई सिकाऊ भनेर प्रभुले आज्ञा गर्नुभयो। अर्थात् सिकाउने कुरा महत्त्वपूर्ण कुरा रहेको देख्दछौँ। अर्को कुरा आज्ञा पालन गर्ने कुरा। आज्ञा पालन हामीले कतिको कुरा गरिरहेको हुन्छौँ। आज्ञा पालन गर्दाखेरि फेरि पनि अघि नै भन्यौँ नि, हामी आफैले आज्ञा पालन गर्दैनौँ, हामी आफै लापरवाही जीवन जिउँछौँ भने चाहिँ हामीले अर्कोलाई हुर्काउन सक्दैनौँ। हामी त नमुना बन्ने कुराहरू है नि त, नमुना बनेर देखाउने कुरा। अर्को चाहिँ प्रार्थनामा पनि साथ दिनुहोस् भनेको छ, प्रार्थनामा समय बिताउनुहोस् भनेको छ। जुन व्यक्तिले प्रार्थनाको विषय बाँड्छ प्रार्थना गरिदिनुहोस् पनि भने अनि मात्रै त्यो व्यक्ति हुर्किन्छ प्रभुमा। हुन्छ म प्रार्थना गरिदिन्छु भन्नुको साटोमा ल प्रार्थना गरौँ भन्न सकियो नि त, होइन? कसैले तपाईँलाई गाह्रो भनेर भन्नुभयो भने, जस्तो अहिले हामी कति ठाउँमा अहिले धेरै यो सोसियल मिडियाले हामीलाई सिकाउँछ होइन, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्यो भने त्यहाँ किसिम किसिमको पाइन्छ। अब कसरी प्रार्थना गर्नुहुन्छ, अब त्यहाँ टक्क थिच्यो प्रार्थना भइहाल्यो। त्यो प्रार्थना हो कि होइन? तपाईँले जस्तो क्लिक गर्नुहुन्छ नि होइन, प्रार्थना विषय राख्दाखेरि कतिले हात जोडेको राख्नुहुन्छ, कतिको लाइक गर्नुहुन्छ, कतिको मुटुको राख्नुहुन्छ, कतिको के राख्नुहुन्छ, हृदय राख्नुहुन्छ। त्यो प्रार्थना हो कि होइन? त्यो चाहिँ मैले प्रार्थना गर्छु भनेको चाहिँ होला होइन, समर्थन चाहिँ छ। तर तपाईँ त्यहाँबाट फर्केर गएपछि तपाईँले सम्झिनु भएको छ त्यो विषय? एक मिनट टाइम लिएर त्यो विषयलाई प्रार्थना गरिदिनु भएको छ? धेरै कम होइन, गरेको छैनौँ भन्नु खोजेको होइन, तर धेरै कम हामी बिर्सन्छौँ। हामी ग्रुपमा प्रार्थना विषय देख्छौँ, बिर्सन्छौँ। त्यो भएर हामी प्रार्थना गरिदिनु पर्यो। प्रार्थना गरिदियो भने के हुन्छ, मान्छेलाई वास्ता हुन्छ नि, मेरो लागि वास्ता गरिदिनु भएको छ। जब कसैले वास्ता गरिदिएको छ भनेर महसुस गर्छ भने हाम्रो सम्बन्ध के हुन्छ, त्यसै बलियो हुँदै गइरहेको हुन्छ। त्यसैले हामीले हुर्काउन सक्छौँ। चारवटा कुरा अब सम्झौँ है त, अलि धेरै कुराहरू हामीले गऱ्यौँ, अब चारवटा कुरा सम्झेर प्रार्थना गर्नेछौँ। ल, प्रक्रिया के त? चेलापन बनाउनलाई प्रक्रिया के त? स्टेप के त? नम्बर 1 जित्नुहोस्, नम्बर 2 सिकाउनुहोस्, नम्बर 3 प्रशिक्षण दिनुहोस्, त्यो पनि सिकाउनुहोसै हो, तयार गर्नुहोस्, नम्बर 4 पठाउनुहोस्। ठिक छ, फेरि दोहोऱ्याएँ। नम्बर 1 जित्नुहोस्, सुसमाचार बाँडेर सम्बन्ध बढाएर जित्नुहोस् त्यो व्यक्तिलाई। नम्बर 2 सिकाउनुहोस्, आत्मिक जीवनका आधारभूत कुराहरू सिकाउनुहोस् हैन, प्रभुमा विश्वास गर्नेका आधारभूत कुराहरू सिकाउनुहोस्। त्यसपछि अझै टिचिङ दिनुहोस् भनेको तेस्रोमा चाहिँ प्रशिक्षण दिनुहोस्, सेवा र नेतृत्वमा तयार गर्नुहोस्, जिम्मेवारी दिनुहोस्। त्यसपछि 4 नम्बरमा गएर उनीहरूलाई अरूहरूलाई सिकाउनलाई पठाइदिनुहोस्। जबसम्म पठाउनुहुन्न कसरी ल्याउनुहुन्छ? ल्याउनुहुन्छ, ल्याउनुहुन्न नि, होइन? त्यो भएर हामीहरूले पठाउनु पनि पर्यो। त्यही भएर मिसन ट्रिपको कुरा सुन्नुहुन्छ नि होइन, कहिले कहिले फलाना ठाउँ मिसन ट्रिपमा जाने, मिसनमा जाने भन्छौँ नि, के हो त्यो? हामी यहाँ बसेर त कहाँ हुन्छ त? आत्मा यहाँ जित्दैन नि त, जात संसारमा जाने हो नि त, बाहिर जाने हो नि त। त्यसरी हामी आत्माहरू जित्न सक्छौँ। हुन्छ, प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। आज हामीले हेरेको वचनको विषय के थियो अन्तमा?
यदि तपाईँ र मैले चेला बनाउन सकेनौँ भने संसारले उसलाई चेला बनाउनेछ, होइन? If you don't disciple, the world will disciple भनेको छ, होइन? यदि तपाईँ र मैले चेलापनमा हुर्काउन सकेनौँ भने, चेला बनाउन सकेनौँ भने संसारले त्यो गर्नेछ। हामीले गरेनौँ, संसार चुप छ भनेर बस्नु भएन। हामीले नगरे पनि त्यो गरिरहेको छ। त्यसले गर्दा त्यसलाई जित्नको लागि पनि हामीले चेलापनमा अगाडि बढाउनलाई एकले अर्कालाई हुर्काउन आवश्यक छ। आमेन। एउटा प्रश्न अन्तिममा, तपाईँले जसलाई ल्याउनु भएको थियो यहाँ, त्यो व्यक्ति अहिले यहाँ छ कि छैन? यदि छैन भने तपाईँ र मलाई आज प्रश्न, तपाईँ र मैले उसलाई सिकाउनलाई कम भयो, हामीले उसलाई सिकाउनु पर्ने थियो। अब तपाईँ र मैले लिनुपर्ने निर्णय चाहिँ प्रार्थना यही होस्, प्रभु तपाईँको वचन अब म यस्तो तरिकाले सिकाउनु छु कि उसले पनि अर्कोलाई के गर्न सकेको होस्, सिकाएको होस्। आमेन। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ, हामीहरू प्रार्थना गर्नेछौँ, हाम्रो मुखहरू खोलिकन प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।